अन्तर्गत शिलान्यास विभिन्न प्रोजेक्टको शिलान्यास कार्यक्रममा आफ्नो बहुमूल्य उपस्थिति अर्थात् प्रमुख आतिथ्यको उपस्थिति दिइरहनु भएको सम्माननीय नगर अध्यक्ष मेरो प्यारो भाइ दिपेन ठकुरीज्यू, उसरी नै यहाँको नगर पार्षद मेरो भाइ त होइन छोरै समान हो नितेश गुरुङ, उसरी नै विष्णु मल्ल सर, दोर्जे डुक्पा अनि हाम्रो अरू नगर पार्षदहरू आज पानीको कारणले आउन सक्नु भएन, ठाउँ ठाउँमा पहिरोहरू गइरहेको छ। र अनि बीजीपीएम सदर 4 समष्टिको अध्यक्ष आदरणीय भाइ पारस छेत्रीज्यू, यस 17 नम्बर वार्डकै बीजीपीएमको पार्टी प्रेसिडेन्ट, सेक्रेटरी, सम्पूर्ण एक्जिक्युटिभ मेम्बर लगायत वार्ड नम्बर 17 को 11वटै समाजलाई प्रतिनिधित्व गरेर आउनुभएको मेरो प्यारो समाजको अध्यक्ष, महासचिव, एक्जिक्युटिभ मेम्बर अनि वार्ड नम्बर 17 को सम्पूर्ण वार्डवासी जति पनि यहाँ उपस्थिति दिनुभएको छ अनि हाम्रो मिडियाका आदरणीय प्यारो भाइहरू सबैलाई हार्दिक अभिवादन अनि हाम्रो मेमेहरू जति पनि आउनुभएको थियो उहाँहरूलाई पनि सादर प्रणाम। अध्यक्ष महोदयको वक्तव्यपछि त हामीले के भन्नु है, र सबैले उहाँले जे पनि आफ्नो बहुमूल्य विचारहरू पोख्नुभयो त्यसको अनुसरण गरिदिनु हुन म सम्पूर्णलाई निवेदन टक्राउँदछु। अनि हाम्रो वार्ड नम्बर 17 अघि नै हाम्रो समर गुरुङज्यूले भन्नुभयो यो एउटा हेरिटेज वार्ड हो भनेर। साँच्ची नै सुरुदेखिको अन्तसम्म नै हाम्रो हेरिटेज यहाँ धरोहरहरू छ, हामी सबैले यसलाई संरक्षण गर्नुपर्छ। विशेष ज्यादा यसको जिम्मेवारी वार्ड नम्बर 17 नै आइपर्छ। अनि जुन चाहिँ पनि यो आजको शिलान्यासको कार्यक्रम भयो त्यसको लागि म एकदमै म आफै गर्व गर्छु कि मेरो पार्टीको, मेरो टिमको नगर पार्षद चाहिँ यस्तो भिजनरी छ अनि आफ्नो वार्डलाई, आफ्नो पार्टीलाई, आफ्नो भोटलाई धेरै अगाडि लानु सक्षम छ भनेर म आफैलाई मेरो टिमबाट यति दक्ष काउन्सिलर पाउन सकेकोमा एकदमै अहोभाग्य ठानेर आज मलाई खुसी अनि गर्वको सीमै छैन भन्दा अत्युक्ति नहोला। र म धेरै आशीर्वाद दिन्छु नितेशलाई धेरै अगाडि बढेर जानु। अनि म सधैँ भन्छु युवाहरू चाहिँ आशा हो, युवाहरू सबैले भन्छ युवाहरू शक्ति हो, युज गर्नुपर्छ भनेर। म भन्छु युवाहरू आशा हो, युवाहरू सृष्टि हो र उसले यसरी नै नयाँ आशाको किरणहरू देखाउँदै नयाँ योजनाहरूलाई अगाडि लाउँदै कार्यान्वयन गर्दै अगाडि लगिरहेको छ र ऊ प्रयोग गर्ने होइन, उसले आफ्नो योजनाहरूलाई प्रयोग गरेर आफ्नो ठाउँलाई धेरै अगाडि लग्न सक्षम भएकोमा धेरै धेरै बधाई दिँदै आउनेवाला दिन पनि यसरी नै आफ्नो क्षेत्रको, आफ्नो ठाउँको, आफ्नो पार्टीको पनि सेवा गर्दै अगाडि बढ्ने आशीर्वाद शुभकामना दिँदछु। फेरि पनि वार्ड नम्बर 17लाई धेरै धेरै बधाई शुभकामना। वार्ड नम्बर 32वटा वार्डमा एउटा मेरो एकदमै नजिकको आफ्नो मनभित्र रहेको एउटा वार्ड, वार्ड नम्बर 17 पनि हो। कारण विगतको वर्षहरूमा कति हामीले यहाँ पनि सँगै एउटा नगर पार्षदिकाको एउटा जिम्मा लिएर मैले यो वार्ड पनि हेरेको थिएँ र मेरो मनको पनि नजिकमा छ यो वार्डवासीहरू, यो वार्ड र यो क्षेत्र, र साह्रै खुसी लागेको छ। धेरै धेरै धन्यवाद हजुरहरूले आज यो निमन्त्रणा पनि दिनुभयो अनि फेरि पनि बधाई शुभकामना, धन्यवाद।